नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। केपी ओली र प्रचण्डको विषयमा कुरा गरिरहनु पर्दैन, तिनीहरू एकदमै अब्बल राजनीतिज्ञ हुन्। तर कहिलेकाहीँ उनीहरूको बोली, उनीहरूको भाषण र उनीहरूले गर्ने केही वक्तव्यको बारेमा चर्चा पनि उठि नै रहन्छ। आज हामी त्यस्तै कुरा गर्न गइरहेका छौँ प्रचण्डको बारेमा। राजनीति छोडेर अब खेती गर्न जाउँ कि जस्तो लाग्छ, उनको यो भनाइबाट फेरि पनि चर्चा पाएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउन चाहन्छु, नेकपा कम्युनिस्ट पार्टी अध्यक्ष पुष्पकमल दाहालले विगत केही दिन सरकारको काम कारबाहीबारे निकै नै रुष्ट बनेका छन्। रुष्ट मात्र होइन, भइरहेको यो एकदमै स्लो मोसनमा भइरहेको कामप्रति उनी निराशाजनक भएका छन्। अब सरकारले केही गर्न सक्दैन भन्ने कुराहरू पनि उनले बुझिसकेका छन्। त्यसै विषयलाई मध्यनजर गरेर पार्टीका अध्यक्ष केपी शर्मा ओली खुसी नेपाल समृद्ध मुलुक बनाउने नारा र सरकार सञ्चालन गरिरहेको बेला अध्यक्ष दाहालले भने सरकारका कामको समीक्षा गर्ने बेला भएको अभिव्यक्ति पनि दिएका छन्। ओली नेतृत्वमा सरकार गठन भएको एक वर्ष मात्र बिते पनि दाहालले सरकारको कामप्रति सन्तोष गर्ने ठाउँ भने भेटिएको छैन। पूर्व प्रधानमन्त्री भरतमोहन अधिकारी र पर्यटन मन्त्री हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएको स्मृतिमा पार्टीले बिहिबार आयोजना गरेको श्रद्धाञ्जली सभा अध्यक्ष दाहालले सरकारले एक वर्षको समीक्षा गर्नुपर्ने दोहोर्याइएको छ। दिवंगत नेताहरूको चाहना तथा उनीहरूको जनतासँग भोट मागेअनुसार सरकारमा बसेर हामी काम गर्न सकेका छौँ कि छैनौँ, अहिले आएर सरकारले के गरिरहेको छ, दैनिक कामहरू कस्तो भइरहेको छ, ती सम्पूर्ण कुराको समीक्षा गर्न जरुरी छ उनले बताएका छन्। यति मात्र होइन, फागुन 11 गते भक्तपुर तरकारी तथा फलफुल बजार उद्घाटनको क्रममा दाहालले कहिलेकाहीँ आफूलाई पनि राजनीति छोडेर खेती गर्न जाउँ कि जस्तो उनले अभिव्यक्ति दिएका थिए। समृद्धिको यात्रा भनेको कृषिको आधुनिकीकरण र रोजगार वृद्धि गर्ने दाहालले भने। हामीले ठुला ठुला कुरा मात्रै गर्छौँ, तर यी साना साना काम गर्दा पनि हामीले मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने र जीविकोपार्जन गर्न सकिन्छ भन्ने कुरा उनले फेरि पनि दोहोर्याए। बिहिबार पनि प्रधानमन्त्री केपी ओली शर्मा, गृहमन्त्री रामबहादुर थापा, बादल लगायतको उपस्थितिमै सरकारले जनभावना अनुसार काम गर्न नसकेको उनले बताएका छन्, तर आफू यसमा सधैँ नै प्रयत्न रहने पनि बताएका छन्। उनको यो कार्यशैली अहिलेको वर्तमान यो समयमा कुन दिशातिर गइरहेको छ त्यो राजनीति हामीले पनि बुझिसकेका छौँ।